ल हामी यात्राको क्रममा हामी देउता पुज्न गइरहेछौँ।
हाम्रो कुलदेवता
कुल देवताको पूजामा यसरी यात्रा गरिरहेछौँ। सरर हावा खाँदै अङ्कल यस्तो छ।
खाँदै
ओहो ल हेर्नुहोस् त, हामी कुल देवताको पूजामा यसरी गाडीमा सफर गरिरहेछौँ। कुल देवताले सबैको रक्षा गरून्। ओ पारीको सिन,
अरू गाडी पनि आएछ उता आएको।
ओहो ल ऊ तल हाम्रो गाउँ तलबाट यो रोड भएर हामी यहाँ पुगेछौँ। ऊ यो हामी तलखेतको गाडीको डिसब्यालेन्स भएर क्यामराम्यानलाई फाल्ला जस्तो छ त। ओ ल यताको तिवारी गाउँ हो यहाँ,
बकेट उता पारी बकेट
पारी बखेत हो। ऊ त्यो बित्थडचिर गाउँपालिका पारी नदी पारीको, यो केदारस्यु गाउँपालिका।
यो हाइवे हो।
यो हामी तिवारी गाउँ नजिक पुग्यौँ। यहाँ लोकल बाख्राहरू। ओ ल जाउँ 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 जाउँ। पहाडी उडानमा हामी सफर गरिरहेछौँ। यस्तो बाटो छ, यस्तो बाटोमा ऊ यहाँ यस्तो भिरालो छ है, फेरि डेन्जर। भासुको भिडभन्दा पनि खतरा छ, महँगै छ। यसरी यात्रा क्रममा छौँ हामी, उकाली उडानमा छौँ। हेलो भन्छ अङ्कल।
हेलो,
हेलो,
हाम्रो नागरिक देवताको कुलदेवताको पूजा हुँदैछ।
हामी पूजामा सफर गरिरहेछौँ। यो भिडियो युट्युब च्यानलमा आउँछ है त, टक्क सबै हेर्न सकिन्छ अङ्कल।
हो,
युट्युब च्यानलमा यो भिडियो सर्लक्कै आउँछ, सबैले हेर्छन्। यो सबैको आउँछ आज दिउँसभरिको। हामी यात्रा गरेदेखि त्यहाँ पूजा रिटर्न हुन्जेलसम्मको भिडियो आउँछ, टक्क मिलाएर आउँछ। 14-15 मिनटमा सकिन्छ यो दिउँसभरिको भिडियो। 15 मिनटमा हामी दिउँसभरि के के गऱ्यौँ भन्ने सबै हेर्न पाइन्छ। भित्रको सिनहरू कस्तो चिसो चिसो मौसम छ। यहाँ माथि यस्तो जङ्गल, पारी मेन हाइवे, ऊ हाइवे,
पारीको मेन हाइवे बाग्लाकोट सेती साइपाल
सेती साइपाल, ऊ यो त हिमाल होइन।
बाग्लाकोट।
ऊ पारी बित्थडचिर गाउँपालिका, यतापट्टि यो केदारसिंह गाउँपालिका। हामी माथि गइरहेछौँ यो पहाडी उडानबाट। यहाँबाट यस्तो भिड छ, खोला खोला, यस्तो बाटो सफर गरेर गइरहेछौँ माथि गाउँतिर। ल
पछाडि रहेछ। ए हाम्रो
हरू बसेको ठाउँमा हामी कुल पूजाको लागि गइरहेछौँ।
माथि गर माथि
ऊ हाम्रो पुर्खाहरू यतातिर बस्थ्यो पहिला, अहिले सबै कोही कता कोही कता भयो, टाढा टाढा बस्छन्। तर यो भूमिले नै हामीलाई अहिलेसम्म यस्तो बाँच्ने आधार दिएको छ भनेपछि हामीले यो कुल पूजाहरू चाहिँ गर्नुपर्छ एकदम। हाम्रो चारै ठाउँ जो देश विदेश जता रहे पनि हामीलाई रक्षा गर्ने नै यिनीहरू नै हुन्। बाटो यस्तो छ,
बाटोको पनि मर्मत भइरहेको छ।
बाटोको यो केदारस्यु गाउँपालिकाका जनप्रतिनिधिहरू चाँडोभन्दा चाँडो यो बाटोलाई एकदम राम्रो
गर त
विकास गरिदिनु होला। यो जोखिमपूर्ण यात्रा मोल्न न पहाडी उडानले यस्तो यस्तो बाटो हिँडिरह। ल हामी कस्तो देखिरहेछौँ त, यता सबै आइरहेछ अङ्कल, हजुरहरू नि आइरहेछ यहाँ टक्क क्यामेरामा कैद भइरहेछ।
हो ल। हिजो हामीले कति किलाको हो?
सधैँ उन्नति प्रगति हुँदै जाओस्। यस्तो बाटो छ पहाडी उडानको, यतातिर यस्तो भिड छ, सल्लाहका रुखहरू यस्तो छ, आकाश निलो निलो छ। यस्तो डिस्काउन्ट त अवश्य चाहिन्छ।
त्यसले उसले खक्केला भने त देखाइहाल्छ तिमीलाई, यो हामीले बोलेको सबै सुनिदिन्छ।
सबै आउँछ जिब्बा।
टेन्सन नगर, हाम्रो अङ्कललाई डिस्काउन्ट गर्नुपर्छ आज।
डिस्काउन्ट गर्नुपर्छ।
50% भनेको छु मैले, होइन? अब हाम्रो यो साथी हाम्रो गएको हो, त्यो भाइलाई अझै 75%मा पार्नु भन्ने छ।
हो,
पोखरीगाउँको भाइले।
हाम्रो जनविश्वास धेरै छ, बहुमत धेरै छ। 75% डिस्काउन्ट, 25% चार्ज। सरर पहाडी उडान।
हिजो योबाट हामी जाँदाखेरि हिँडेर गयौँ राति।
ल सर, यो बाटो हिँड्दै गएको थियौँ, हिजो पनि आएको थियौँ, आज पनि। यो यस्तो टर्निङहरू नपुगेर यो जिप पछाडि गरेर जानुपर्ने हुन्छ हामीले। टर्निङहरू अलिक कम छ, पहाडी बाटो हो, डबल हाइवे छैन। अब कुनै दिन बन्ला, यो सिङ्गल हाइवे छ, हाम्रो मेन हाइवे यहाँ।
साका रोड हो, साका।
यो बालेन सरकारले छिटै ध्यान दियोस् यस्तो बाटोलाई। यहाँ हाम्रो नेपालको गाडी त अब यहाँ त हाम्रो त ब्रेक लाउनै पर्छ नि त, बालेनको पो लाउनु पर्दैन काठमाडौँमा। यहाँ त लाउनु पर्छ, ब्रेक लाउनु पर्छ, गियर लाउनु पर्छ, न्युट्रल हाल्नु नलाउने। यहाँ एक्सिलेटर बटार्नै मिल्दैन, बटार्यो भने ऊ तल हो धेरै। ऊ तलबाट आएको, ऊ त्यो बजार देखिरह्यो नि, ऊ त्यो ठाउँबाट ऊ यो बाटो भएर आएको हो। अब हामी पुग्न पुग्न आँट्यौँ, केही छिनमा पुग्छौँ। आज चिसो चिसो मौसम छ एकदम, राति पानी पर्या भएर चिसो चिसो मौसम। ऊ त्यो पारीको रोड देखिरह्यो नि, त्यहाँबाट आयौँ क्या हामीहरू। अब जाँदाखेरि नि त्यही बाटो जाने हो। पहिला त यो बाटो हिँड्नै आउनु पर्थ्यो यस्तो दुःखले, आज भोलि यत्तिको भयो भने सुविधा छ। के डर लाग्ने हिसाबले हाल्छ त तल तल।
बाइकमा आउनु भन्नुभएको थियो बुवा, बाइकमा
डर लाग्ने हिसाब, बाइकमा आएको भए त यहाँ खतम हुन्थ्यो।
बाइकमा
बाइकले त उफारेर मार्थ्यो, बाइकमा त उफारेर मार्छ। यहाँ यस्तो यो गाडीमा त यति उफारिरहेको छ। यो गाडीमा अगाडि पनि मान्छे छन्, हामी पछाडि बसेको, अगाडि सिट नभएर। अब बाटोको कन्डिसन यस्तो छ।
बुढापाकालाई ग्राह्यता दिएको हामीले।
बुढापाकालाई गराए दिएर हामी सेवा नै धर्म हो भन्ने मनोभावनाका साथ अगाडि आफूले दुःख पाइरहेछौँ। यहाँ पछाडि बाटोको कन्डिसन यस्तो छ, यस्तो बाटोमा गाडी नउफ्रिएर के उफ्रिन्छ। ऊ बाइकवाला त पुगिसकेको रहेछ नि त।
सामानको
सानो गाडी माथि जाने त ऊ यो बाटो हाल्ने, यो बाटो, यो बाटो, यो बाटो, यो बाटो, यो बाटो हाल्नु पर्यो। ए या जाने हो, जाने हो, बेल त ऊ त्यहाँ माथिसम्म गएको। पहाडी उडान एक्सप्रेस आइरह। यही उकालोमा भयो चिप्ली। यस्तो छ। ऊ हाम्रो कुलदेवताको पूजा हुने ठाउँ ऊ त्यो माथि हो। अब पुगिसक्यौँ केही छिनमा। ऊ त्यहाँनिर उत्रेर अब यहाँबाट हिँड्दै गइरहेछौँ। अलिकति हिँड्नुपर्छ।
भाँडाकुण्ड अटाबाट नै होला।
हाम्रो बुढो जिब्बा बिस्तारै आउँदैछ। बुढो जिब्बा बिस्तार बिस्तार आउँदैछ, हिँड्न नसकेर लट्ठी टेक्दै। हेलो हेलो भन्छ जिब्बा, हेलो हेलो। हामी उत्रेको यहाँबाट उत्रेर यहाँ हिँडिरहेछौँ। बुढो जिब्बा पनि आइसकेको छ। ल हेलो हेलो भन्छ जिब्बा, हेलो।
हेलो,
हामी हिँड्दैछौँ मान्छे। Hello hello. अहिले ल्याएन कि तिमीहरूले? अहिले माथिलाई के व्यवस्था छन् हेरौँ न। थाल र परात मात्र। हामी यहाँनिर उत्रेर यहाँबाट हिँडिरहेको छौँ। जिम्मा हजुर गाडीमा आएको कसो भयो? ठिक छ अहिले पहिला हिँड्नु भन्दा?
ठिक छ बा।
गाडीमा आनन्द ह? ल ठिक छ।
बाटो सुधारे त कति हुने थियो नि
हो ल।
अझ सुधारे कहाँ छ यो बाटो?
जिब्बा त थाकेर तलै बस्यो हन्। कहाँ? हिजो यहाँनिर पूजा थियौँ। हिजो हन्सी घरलाई पुज्यो यहाँनिर, आज त्योभन्दा माथि।
हिटी।
यहाँ गरेको थियौँ पूजापाठहरू हन्सीघर महादेवलाई, हन्सीघर देवता। आज भएर माथि हुन्छ हाम्रो।
त्यहाँ हुनसक्छ। बाख्राको साइडपट्टि रह्यो के?
हजुर,
यहाँ त सालमा एक बार आइने हो नि। धेरै टाढा हो नि।
हो धेरै।
यहाँको त मलाई केही याद छैन।
कमान्डो सर कस्तो छ? विपद आयो भने के गर्ने? ल आयो आन्टी।
प्रमाण हेर्नु।
यो ढोकरीले धौले कल्याण हुने कस्तो।
छन् भोगिया राजा।
ले।